हामीले रानी मौरी बनाउनेसँग सम्बन्धित चाहिँ तालिमहरू पनि दिन्छौँ। रानी मौरी चाहिँ त्यो आधारभूत तालिममा हामीले खास गरी के गर्छौँ भने यो मौरी पालनको लागि चाहिँ मौरी कसरी चाहिँ बढाउने, मौरी ल्याएपछि कसरी चाहिँ त्यसलाई खाना खुवाउने, त्यसको वार्षिक व्यवस्थापन कसरी गर्ने, रोग किराको व्यवस्थापन कसरी गर्ने, मौरीको जीवनचक्र कस्तो हुन्छ र त्यो चाहिँ रानी बनाउँदाखेरि हामीले कुन कुन कुराहरूमा ख्याल गर्नुपर्छ र मौरीका रोग लाग्यो भने तिनीहरूको उपचार कसरी गर्ने र सामान्य चाहिँ मौरीको घारसँग सम्बन्धित विषयहरू पनि हामीले चाहिँ त्यो तालिममा जानकारी गराउनेछौँ। महत्त्वपूर्ण कुरा त के छ भने तपाईँहरूलाई चाहिँ एउटा गोला किन्नुहुन्छ र अथवा त केही मौरीहरू चाहिँ पाल्न थाल्नु भएको छ भने अब त्यसलाई 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 कसरी बनाउन सकिन्छ त, त्यो महत्त्वपूर्ण हुन्छ र त्यसले चाहिँ तपाईँलाई बढीभन्दा बढी फाइदा दिन सक्छ। त्यसै कारणले हामीले चलाउने अथवा सञ्चालन गर्न गइरहेको आधारभूत मौरी पालन तालिममा तपाईँ जोडिनुभयो भने यिनै विषयहरूमा चाहिँ रहेर हामीले तालिम दिनेछौँ। अब यो भिडियो यो सहित हेर्दै जाँदा तपाईँहरूलाई अब लाग्छ हामी के गर्छौँ भने यहाँ दुईवटा मोडलमा एउटा यो ट्रेनिङलाई हामीले डिजाइन गरेका छौँ। एउटा त हामीले सुरुमा यो प्याकेजमा 7 दिनको कोर्स हो हैन, आधारभूत मौरी पालन तालिम भनेपछि 7 दिनको कोर्समा 3 दिन चाहिँ हामीले अनलाइनमै, अब खास गरी 3 दिन चाहिँ भनेको हाम्रो थ्योरी क्लास हुन्छ, अर्थात् चाहिँ हामी मोटामोटी 7 दिनलाई हामीले 40% चाहिँ हाम्रो थ्योरिटिकल क्लास हुन्छ हैन। अरू बेलामा चाहिँ तालिम लिए पनि अथवा फिल्डमै गए पनि तिनीहरूले थ्योरिटिकल ट्रेनिङहरू सँगसँगै चाहिँ लिन जरुरी हुन्छ। त्यसै अनुसार हामीले 3 दिनको थ्योरिटिकल ट्रेनिङ लिन्छौँ। त्यो थ्योरिटिकल ट्रेनिङ पछि फेरि 4 दिन चाहिँ हामीले प्र्याक्टिकल नितान्त फिल्डमा रहेर बेसिक चाहिँ लेभलको ट्रेनिङहरू दिने गर्छौँ।